चिसो मौसम मध्यतिर पुग्दा मोरङको बेतना सिमसार क्षेत्रमा वनभोज जानेको भीड नै लाग्न थालेको छ। वनभोज आउनेको क्रम दिनहुँ चले पनि शनिबार विशेष भीड लाग्ने गर्छ। पर्यटनको राम्रो सम्भावना रहेको बेतना सिमसार क्षेत्रलाई वनभोजले रौनक बढाउँछ। रमाइलाका लागि आउनेहरूले बेतना सिमसार क्षेत्र रङ्गीन हुन्छ, तर यसको आवश्यक व्यवस्थापनमा कसैले ध्यान दिएको पाइँदैन। घरपालुवा जनावरदेखि राजमार्ग क्षेत्रमा सवारीले समेत वनभोज जानेहरूलाई सताउँछ।
गाई बाख्राले डिस्टर्ब गर्यो क्या, हाम्रो भोटमासको पोकै लगेर कहाँबाट ल्याउनु पर्यो। सुविधा त ठिकै छ, यतिको राम्रै छ, हामीले अलिकति त्यही डिस्टर्ब भएको।
गाईबस्तुले समस्या भयो।
भोटमासको पोका खानेकुरा कहाँ कहाँ लगेर खेदाउँदै ल्याउनु पर्यो।
यस्ता समस्याका बीच पनि केही सानातिना कामहरू भने भइरहेका छन्, विशेष गरी भौतिक पूर्वाधारको क्षेत्रमा।
हाम्रो सिमानामा उताको देवीथानको खुल्ला छ क्या,
अनि यसको व्यवस्थापन चाहिँ।
उनीहरूको पुरा बार छैन। हामीले त्यहाँनिर चाहिँ पशुहरू नछिर्ने खालको गेट बनाउन दिएको छ, त्यहाँदेखि चाहिँ छिर्दैन पशुहरू।
अहिले चाहिँ व्यवस्थापनको लागि केही पनि गर्नुभएको छैन यसको मतलब।
होइन, बनाउन दिएको छ, गेट बनाउन दिएको छ।
सिमसार क्षेत्रको थप विशेषता वन्यजन्तुहरूको अवलोकन गर्न पाउनु पनि हो। मयुर, कछुवादेखि विभिन्न चराचुरुङ्गी यो क्षेत्रमा देख्न सकिन्छ। विकल रेग्मी, सुनसरी।